पछि करी मैले चिकन करी बनाइसकेँ अनि खाना पनि पकाइसकेँ, दाल पनि बनाइसकेँ। आज मोमो बन्नेवाला छ। मोमोको लागि चाहिँ बदाम भुट्दैछु अनि यहाँ सबै सामग्रीहरू रेडी हुँदैछ। साथीहरू, welcome welcome back to my channel again। आज चाहिँ मैले खानपिन बनाइसकेँ, अघि पनि थोरै क्लिपहरू देखाएको थिएँ। अनि म चाहिँ आज मोमो बनाउने कोसिसमा छु होइन। मोमोको लागि सबै बिहानै उठेर सामानहरू ल्याइसकेँ। के के ल्याएँ त भन्दाखेरि म देखाइहाल्छु है त। मोमोको लागि पिठो मुछिसकेँ, किमा यहाँ रेडी छ। अब अरू मार मसलाहरू काटेर रेडी पार्छु अनि फेरि सबै खिच्ने कोसिस गर्छु। बनाइसकेँ। यो चाहिँ साग होइन, अनि यहाँ चाहिँ मासु यसमा खनाएर राखेको छु। चिकन हो आजको मासु। अनि यहाँ चाहिँ खाना रेडी छ, दाल पनि रेडी छ, दाल फ्रिजमा राखेको छु। मोमोको अचार बनाइसकेँ होइन। मोमोको अचार बनाइसकेर चाहिँ अलिकति यो हाम्रो घरको चाहिँ ब्ल्याडर बिग्रेको रहेछ थियो। अनि पहिला चाहिँ म के कन्फर्म भएँ भन्दाखेरि पहिला मोमोको अचार बनाउँछु अनि अचार बनाइसकेपछि मात्र मैले चाहिँ मोमोको लागि सामानहरू रेडी गर्छु भनेर चाहिँ तयार भएको थियो। अचार त विशेष विशेष त अचार हो होइन, अचारै बनेन भने त मोमो कसरी खाने। अनि मैले चाहिँ फेरि सी मोमो बनाइदिन्छु भन्दाखेरि चाहिँ सी मोमो चाहिँ मेरो बुढोले मन पराउनु भएन। अनि त्यही भएको भएर चाहिँ पहिला अचार बनाएँ। अनि अचार फाइनली मैले अचार पनि देखाउँछु, मजाले बनाइसकेको छु अचार। अचार चाहिँ बनाएर चाहिँ डिप फ्रिजरमा राखिराखेको छु होइन, टक्क लाएर। अनि यहाँ किम्ची पनि बनाइसकेको छु। किम्ची चाहिँ खाँदैछौँ है साथीहरू, अस्ति बनाएको किम्ची। अनि ल आजको चाहिँ मोमोको लागि सबै प्रिपेयर भइसक्यो। मोमो बनाउनु पर्ने हुन्छ। अनि किमा मेरिनेट गर्छु, सुरुमा किमा मेरिनेट गर्छु है त। मैले मोमोको लागि चाहिँ प्याजहरू कटिङ गर्न लागेको। यहाँ हरियो खुर्सानी र यो धनियाँ चाहिँ अघि अचार बनाएर रहेको बाँकी हो। अब यसलाई साइड लगाऊँ अनि यतिलाई चाहिँ कटिङ गरेर मासुमा मिसाउनुपर्छ। यहाँ मासु रेडी गरिसकेको छु। मैले चाहिँ प्याज पकाएर राखेँ भने चाहिँ अलिकति त्यसमा तेलहरू पनि राखेर बनायो भने मोमो जुसी हुन्छ। त्यही भएर म चाहिँ प्याज कटिङ गरेर पकाउने गर्छु है मोमो मसलासँग। यसलाई चाहिँ पकाएर मात्रै किमामा मिक्स गर्ने गर्छु। अब मैले चाहिँ मोमो बनाउनको लागि पिठो यसरी रेडी गरेँ, आधी बेली पनि सकेँ। अनि यहाँ मासु किमा पनि रेडी पारिसकेँ अनि आधी मोमो बनाइ पनि सकेँ। ल मैले चाहिँ मोमो बनाइ पनि सकेँ। यस्तो दुईवटा प्लेट अझै फ्रिजमा छ। अनि पकाउनको लागि भाँडामा राखिसकेको छु यसरी मोमोको भाँडामा। अब मोमो खाने चाहिँ मान्छे आउनु भएको छैन। आजको मोमो क्रेभिङ चाहिँ मेरो बुढालाई भएको हो, एकदमै मोमो खाने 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 भन्नुभएको थियो, त्यही भएर यसरी मैले मोमो बनाएको छु। अब कतिखेर आउनुहुन्छ, ड्युटीमा हुनुहुन्छ है। अब ड्युटीबाट आए बित्तिकै आज हेर्नु न, बिहान खाना बनाएको खाना पनि त्यत्तिकै छ, मोमो बनाएको अब फेरि मोमो टन्नै छ। अब मोमो खाने कि खाना खाने भयो क्या, खाना नबनाउनु पर्ने रहेछ, एकैचोटि मोमो बनाउनु पर्ने रहेछ। अब दुइटै कुराहरू रहने भए। अब त्यही भएको भएर चाहिँ मैले चाहिँ अब मोमो चाहिँ स्टोर गर्छु, फ्रिजमा राख्छु, फ्रोजन गर्छु नि, फ्रोजन बनाउँछु डिप फ्रिजमा राखेर। अनि बाँकी चाहिँ भाँडोमा राख्छु पकाउनको लागि। अनि जति पनि अर्को तिनवटा प्लेट छ त्यो चाहिँ टक्क लाएर प्लास्टिकको ब्यागमा चाहिँ मैले चाहिँ स्टोर गर्ने प्लानिङ गरेको छु। ए रुगाखोकी लागेर नाक ब्लक छ, बोल्दा पनि त्यति क्लियर सुनिएको छैन। तैपनि अब खान्छु भनेपछि बनाइ त दिनु पऱ्यो होइन। अनि त्यही भएर अब खानाको लागि मोमो रेडी भइसक्यो, दिनु पऱ्यो नि अब दुःख गर्नेलाई। दिउँसोभरि अब खाना खाने पनि फुर्सद छैन है। अब म चाहिँ त्यही हो, अब केही समयमा फर्किहाल्नुपर्छ। बसुन्जेल आफू बसुन्जेल के खानु मन लागेछ, कस्तो खानु मन लागेछ दिनु त पऱ्यो साथीहरू श्रीमानज्यूलाई। अनि म चाहिँ अब प्याकिङ प्लास्टिक वास गरेर चाहिँ अनि बाँकी मोमो राख्नुपर्ने हुन्छ प्लास्टिकको ब्यागमा। अनि यसरी राख्यो भने चाहिँ भोलि अथवा पर्सिपल्ट खानाको लागि इजी हुन्छ नि त। अचार मात्रै बनाएर मोमो जतिखेर हुन्छ टक्क झिकेर दिइहाल्न पाइन्छ। सो अब म चाहिँ मोमो डिप फ्रिजमा हाल्छु, प्लेटबाट ट्रान्सफर गरेर प्लास्टिकमा हालेर डिप फ्रिजमा फ्रोजन गर्छु है त। पछि भेटौँला।
मोमो चाहिँ रेडी भइसक्यो। मैले खानाको लागि मात्रै रेडी गरेको। अनि यहाँ अचार पनि लगाइसकेँ, टेस्ट गर्नु पर्यो भनेर है, कस्तो हुन्छ। Let's see. Momo चाहिँ ट्राई गर्न आँटेको मैले। त्यो म चाहिँ मोमो खाइहालेको, बुढो अलिकति ढिलो आउने हुनुभयो, त्यही भएर म चाहिँ मोमो खान थालेको। खाइहाल्छु है त म चाहिँ। टवाक्क दामी। बाबा।